एमाले भित्र तनाव बढेपछि पोखरेलले दिए चेतावनी, एकता नगरे पार्टी नै संकटमा पर्ने संकेत। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीको ऐतिहासिक पृष्ठभूमि, सिद्धान्त र संगठनात्मक मजबुतीलाई स्मरण गर्दै वर्तमान चुनौतीको सामना गर्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका छन्। पार्टीभित्र विवाद चर्किँदै गएपछि नेता पोखरेलले एमाले स्थापना कालदेखि नै प्रतिकूल परिस्थितिसँग जुझ्दै सुसंगत विचार, व्यवस्थित विधि पद्धति, सामूहिक नेतृत्व प्रणाली तथा नियन्त्रण र सन्तुलनको अभ्यासका आधारमा सुदृढ हुँदै आएको बताएका छन्। उनले पार्टीले जनतामाझ आफ्नो स्पष्ट पहिचान र हैसियत स्थापित गर्नुपर्ने बताए। 2082 मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनले पनि यिनै मूलभूत मूल्य र मान्यतालाई नयाँ उचाइमा पुर्याउने लक्ष्यसहित गम्भीर बहस र छलफललाई अगाडि बढाएको उल्लेख गरेका छन्। पार्टीका नेता, कार्यकर्ता तथा समर्थकलाई यस ऐतिहासिक पृष्ठभूमि कहिल्यै नबिर्सिन आग्रह गर्दै उनले चौतर्फी षड्यन्त्रपूर्ण हमलाको सामना गर्दै पुनः सशक्त रूपमा उभिने विश्वास व्यक्त गरे। गृहमन्त्री बनेपछि सुदन गुरुङको एक्सन, 7 दिनमा 7 उच्च पदस्थ कठघरामा, शक्तिशालीहरू नै परे निशानामा। सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको एक साता पूरा भएको छ। गत शुक्रबार गृहमन्त्रीमा नियुक्त भएका गुरुङको पहिलो एक साता निकै सक्रिय देखियो। एक साताको अवधिमा 7 उच्च पदस्थ व्यक्ति पक्राउ परेका छन्। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको भोलिपल्ट शनिबार पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परे। उनीहरूमाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 23 र 24 भदौको घटना छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले दोषी ठहर गर्दै कारवाही सिफारिस गरेको थियो। उक्त आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय सरकारले गरे लगत्तै ओली लेखक पक्राउ परे। त्यसै दिन अर्का उच्च पदस्थ व्यक्ति नेकपा एमाले कर्णालीका नेता कर्णबहादुर मल्ल पक्राउ परे। उनी बलात्कार आरोपमा समातिएका हुन्। उनीहरू 3 जना पक्राउ परेको भोलिपल्ट 15 चैतमा काङ्ग्रेस तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परे। गृहमन्त्री सुदन गुरुङले निवासबाट बरामद भएको रकमको अनुसन्धानका लागि धुम्बाराही स्थित अपार्टमेन्टबाट दीपक खड्का पक्राउ परेको बताएका थिए। जेनजी आन्दोलनका क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरेको थियो। अहिले भने सीआईबीलाई पत्राचार गरेपछि सीआईबीले अनुसन्धान अघि बढाएको छ। एक बालिकालाई घरमा राखेर बाल श्रम शोषण गराएको आरोपमा 15 चैतकै राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनलाई पक्राउ गरेको हो। 17 चैतमा जेनजी आन्दोलन हुँदाका काठमाडौँका सिडिओ छविलाल रिजाल पक्राउ परे। उनलाई पनि कार्की आयोगले कारवाही सिफारिस गरेको थियो। हिजो 19 चैतमा मात्रै व्यवसायी दीपक भट्ट पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा उनी तानिएका हुन्। सीआईबीले व्यवसायी भट्टलाई पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान अघि बढेसँगै अध्यागमन विभागले व्यवसायी भट्टलाई अध्यागमनको कालो सूचीमा राखेको थियो। विभागले गत सोमबार अध्यागमन विभागलाई पत्र पठाएर उनको पासपोर्ट रोक्का राख्न समेत अनुरोध गरेको थियो। राजनीतिक भर्ती र बजेट सक्ने खेलमा ब्रेक, सञ्चार मन्त्रालय अन्तर्गतका दुई विवादित निकाय खारेज हुने तयारीमा। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेका राजनीतिक नियुक्ति र बजेट सिद्ध्याउने अखडा मात्र बनेका दुई निकाय खारेजीमा पर्ने भएका छन्। अघिल्लो सरकारले गठन गरेको शासकीय सुधार तथा सुशासन सम्बन्धी कार्यदलले दिएको सुझाव अनुसार विज्ञापन बोर्ड र न्यूनतम पारिश्रमिक निर्धारण समिति खारेजीमा पर्ने भएका हुन्। बालेन सरकारले अघि सारेको 100 बुँदे कार्ययोजना लागू गर्ने क्रममा सञ्चार मन्त्रालय अन्तर्गतका दुई निकाय खारेजीमा पर्न लागेको बताइएको छ। विज्ञापन बोर्डका कार्यहरू सूचना तथा प्रसारण विभाग र प्रेस काउन्सिलको समन्वयमा विद्युतीय प्रणाली मार्फत व्यवस्थापन गर्न सुझावमा भनिएको छ। यो बोर्डले गर्नुपर्ने काम खासै केही गर्न नसकेको र तलब खाने तथा बजेट सिद्ध्याउने बाहेक उद्देश्यमूलक काम नभएको आरोप लाग्दै आएको छ। त्यस्तै पत्रकारहरूको पारिश्रमिक निर्धारण गर्न बनाइएको निकाय न्यूनतम पारिश्रमिक निर्धारण समितिको हालको संरचना पनि खारेज गर्न भनिएको छ। यसको सचिवालयको जिम्मेवारी सूचना तथा प्रसारण विभागलाई हस्तान्तरण गर्न सुझाव दिइएको छ। सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट निर्माणका लागि औपचारिक प्रक्रिया अघि बढाएको छ।
अर्थ मन्त्रालयले बजेट लेखनका लागि समिति गठन गरेको हो। मन्त्रालयले बजेट लेखनका लागि राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। गठित समितिमा अर्थ मन्त्रालयका विभिन्न महाशाखा प्रमुखहरूलाई सदस्यको रूपमा चयन गरिएको छ। यो समितिले मुख्य गरी आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमका लागि आवश्यक सुझाव उपलब्ध गराउने र कार्यान्वयन गरिने आयोजना एवं कार्यान्वयनहरूको प्राथमिकीकरणमा सहजीकरण गर्ने कार्य गर्नेछ। अर्थ मन्त्रालयका अनुसार संघीय संसदका दुवै सदनमा पेश गरिने विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको मस्यौदा लेखन कार्य पनि यसै टोलीले गर्नेछ। अर्थमन्त्रीले संसदमा पेश गर्ने बजेट वक्तव्यको अन्तिम मस्यौदा तयार गरी पेश गर्ने कार्यभार समेत यस समितिलाई तोकिएको छ। मध्यपूर्वमा बढ्दो तनाव र सुरक्षा अवस्थालाई मध्यनजर गर्दै सरकारले त्यहाँ रहेका नेपाली नागरिकहरूको उद्धार तथा सहज आवागमनका लागि आजदेखि विशेष उडान सञ्चालन गरेको छ। शुक्रबार परराष्ट्र मन्त्रालयले प्रेस ब्रिफिङको आयोजना गरी यस्तो जानकारी गराएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले मध्यपूर्वमा सहज आवागमन र स्वदेश फर्कन चाहने नागरिकका लागि 3 दिन विशेष उडान सञ्चालन गरिने जानकारी दिए। शुक्रबार काठमाडौँ दुबई, शनिबार दुबई काठमाडौँ, आइतबार काठमाडौँ दमाम र आइतबार नै दमाम काठमाडौँ उडान हुने उनले जानकारी दिए। उनले प्रिबुक भएका तथा नेपाल फर्कन चाहने नागरिकहरूलाई फिर्ता ल्याउने जानकारी समेत दिएका छन्।
पश्चिम एसियामा रहेका नेपाली नागरिकको उद्धार र आवागमनलाई सहज बनाउन माननीय परराष्ट्र मन्त्रीज्यूको निर्देशनमा नेपाल वायु सेवाले मिति 3 अप्रेल आज काठमाडौँ दुबई उडान गर्ने र भोलि 4 अप्रेलमा दुबई काठमाडौँ उडान गर्ने र 5 अप्रेलमै काठमाडौँ दमाम र दमाम काठमाडौँ उडान गर्ने गरी आवश्यक व्यवस्था गरिएको छ। यस सम्बन्धी परराष्ट्र मन्त्रालयले हिजो मात्रै प्रेस विज्ञप्ति जारी गरेको थियो। नेपाल एयरलाइन्सले प्रिबुक भएका तथा नेपाल फर्कन चाहने नेपालीहरू र त्यहाँ रहेका नेपालीहरूका शव फिर्ता ल्याउनेछ। साथै नियोगहरूको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध पनि गरिएको छ। रियाद स्थित नेपाली राजदूतावासले सम्भावित यात्रुहरूको विवरण सङ्कलन कार्यमा नेपाल एयरलाइन्सलाई आवश्यक सहयोग पनि पुर्याइरहेको अवस्था छ।
त्यस्तै नियोगको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध गरिएको समेत प्रवक्ता छेत्रीको भनाइ छ। यसअघि 1 अप्रिलमा कुवेत एयरवेज मार्फत विभिन्न कारणले मृत्यु भएका 9 जना नेपालीको शव भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको समेत उनले जानकारी दिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले विगतमा सेटिङका आधारमा देशलाई नोक्सान पुर्याउनेहरूलाई कारवाहीको दायरामा ल्याउने तयारी भइरहेको बताएका छन्। जनताको म्यान्डेट अनुसार सरकारले भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेको बताउँदै उनले मन्त्रालयको बन्द कोठामा बसेर सेटिङको भरमा देशलाई ठग्नेहरू जोगिन नसक्ने बताए। उनले सरकार जवाफदेही भएर काम गरिरहेको उल्लेख गर्दै कुनै पनि अनियमितता सह्य नहुने बताएका छन्।
कहाँ कमी भएको छ, कहाँ के समस्या छ, कहाँ मिलाउन पर्ने छ, कहाँ ठोकठाक पार्नु पर्ने छ, कहाँ तपाईको कारबाही गर्नुपर्ने छ, हामी त्यही छामिरहेका छौँ, त्यही नियालिरहेका छौँ, त्यही हेरिरहेका छौँ। मन्त्रालयका बन्द कोठाहरूमा हामी कुनै पनि सेटिङ गरिरहेका छैनौँ। सेटिङ गर्नेहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भनेर चाहिँ हेरिरहेका छौँ। आज जनताले चाहेको त्यही हो। कृपया फेरि पनि म दोहोऱ्याएर भन्छु, तपाईँ हामी सबैको दायित्व नै त्यही हो। देश साँच्चै नै अगाडि बढिसकेको हुन्थ्यो। आज हामीले पेन्सनको समस्या छ रेडियोमा भनेर पनि भन्नु पर्दैन थियो, यसलाई भनेर यो ठाउँमा पुग्नु पर्यो भनेर नि भन्नु पर्दैन थियो, त्यसलाई भनेर यति खानु पर्थ्यो भने खान पाइन्थ्यो भनेर नि भन्नु पर्दैन थियो। यदि हामी हरेक व्यक्ति रेस्पोन्सिबली आफ्नो ठाउँमा बसेर 20 वर्ष अगाडिदेखि काम गरिदिएको भएदेखि अब राजनीति मूल नीति मूल नहर सफा भएको छ। तपाईहरू सबैले निष्कलङ्कित भएर सिधा भएर 5 वर्ष पछाडि आफूले गरेको काम फर्किएर हेर्दाखेरि गर्व गर्न सकिने गरी यदि यहाँका छोरा नातिहरू 5 वर्षपछि विदेश जाने जस्तो उमेरका छन् भनेदेखि त्यो विदेश पठाउन नपर्ने गरी यो देशमा एउटा ठुलो आशा र भरोसाको सञ्चार गर्ने गरी कृपया काम गरिदिनुहोस्, देश बन्छ।
मन्त्री तिमल्सिनाले कर्मचारीहरूलाई निष्कलङ्क भएर काम गर्न निर्देशन दिँदै मुलुकमा आशा र भरोसा जगाउने गरी जिम्मेवारी निर्वाह गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाइएको भन्दै पश्चिम एसियाका विभिन्न मुलुकका हालसम्म 11 जना नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेमा युएईमा 3 जना, साउदी अरेबियामा 4 जना, कतारमा 3 जना र ओमनमा 1 जना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। युद्धग्रस्त पश्चिम एसियाली देशले सामाजिक सञ्जालमा प्रवाह हुने भ्रमपूर्ण सन्देशहरूमाथि कडाई गर्दै आएका छन्। सामाजिक सञ्जालमा भ्रमपूर्ण सन्देश फैलाउनेलाई पक्राउ गर्नेदेखि डिपोर्ट गर्नेसम्मका कारवाही हुने ती देशले जनाएका छन्। सामाजिक सञ्जालमा भ्रम फैलाउने खालका फोटो तथा भिडियो सार्वजनिक गरेको आधारमा उनीहरू पक्राउ परेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्ध भइरहेको पछि इरानले खाडी मुलुकमा क्षेप्यास्त्र तथा ड्रोन हमला गर्दै आएको छ। त्यही आक्रमणको क्रममा आएका क्षेप्यास्त्र तथा ड्रोनको फोटो भिडियो खिच्ने, सामाजिक सञ्जालमा सार्वजनिक गर्ने तथा गलत अफवाह फैलाउने गरेको अभियोगमा पक्राउ परेको मन्त्रालयले जनाएको छ। उनीहरूमाथि लागेको चार्ज के हो, त्यसको लागि जरिवाना कति हुन्छ भन्ने विषयमा बुझ्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। सांसद डीपी अर्याल सभामुख पदमा निर्विरोध भएका छन्। निर्धारित समयभित्र उनको एकल उम्मेदवारी परेपछि उनी निर्विरोध चयन भएका हुन्। यद्यपि औपचारिक घोषणा भने प्रतिनिधि सभाको आइतबार बस्ने बैठकबाट गरिनेछ। प्रतिनिधि सभा नियमावली अनुसार एकमात्र उम्मेद्वार भएमा समर्थकको मन्तव्यपछि अध्यक्षता गर्ने व्यक्तिले निर्विरोध घोषणा गर्ने प्रावधान छ। सत्ता पक्षको स्पष्ट बहुमतका कारण अन्य दलहरूले उम्मेदवारी नदिएको बताइएको छ। सभामुख चयनपछि उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गबाट हुनुपर्ने प्रावधान रहेको छ, जसले उपसभामुख चयनलाई पनि थप चासोको विषय बनाएको छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिका लागि सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहने व्यवस्था नेपालको संविधानको धारा 284मा छ। यसले प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका निकायमा योग्य व्यक्तिहरूको सिफारिस गर्दछ। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि सम्बन्धित पदमा नियुक्त हुनेछन्। यसकारण उपसभामुख पद कसले पाउँछ भन्ने विषय आम चासोमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपसभामुख चयनको विषयमा पार्टीले अहिलेसम्म कुनै छलफल नगरेको बताएका छन्। सभामुखको निर्वाचन प्रक्रिया सम्पन्न भएपछि मात्रै उपसभामुखबारे छलफल अघि बढाइने उनले जानकारी दिए। लामिछानेले उपसभामुख चयनमा संवैधानिक व्यवस्था, संसदीय अभ्यास र व्यवहारिक पक्षलाई मध्यनजर गरिने स्पष्ट पार्दै कतिपय अवस्थामा उम्मेदवारी नहुने अवस्था पनि आउन सक्ने संकेत गरे। सभामुखको भूमिका निष्पक्ष र मर्यादित हुनुपर्नेमा जोड दिँदै लामिछानेले पार्टीभन्दा माथि उठेर सबै सांसदहरूको साझा अभिभावक बन्नुपर्ने बताएका छन्।
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ। अहिले छलफलै भएको छैन। अहिले पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिन के हुन्छ? त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
यस्तै सभापति लामिछानेले संक्रमणकालीन न्याय र आम न्यायको सन्दर्भमा शहीद परिवारको पीडालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। न्यायको हतारो सबैभन्दा बढी आफ्ना सन्तान गुमाएका आमाहरूलाई रहेको बताउँदै उनले राजनीतिक रूपमा शहीदका परिवार र आमाहरूको न्यायको हकलाई राज्यले पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए।
छ हामी त्यस कारणले भन्दैछौँ। मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार, यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा के नै अन्यथा हामीले सोचेका छैनौँ। अहिले हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ। न्याय हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन। त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरि पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला। त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि, होइन? मतलब मैले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तिनवटा कुरा छ। एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छ, त्यो चरणमा हामी पुग्दैछौँ।
उनले रास्वपाका सबै निर्णय पारदर्शी हुने र नागरिकको अपेक्षा अनुसार अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्।